यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
Thank you so much, धन्यवाद।
अब रास्वपामा यति बेला कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा भने जस्तो 12 दिन पनि नबित्दै असन्तुष्टि जनाएर कुलमान घिसिङ बाहिरियो भन्ने कुरा छ। एकातिर रास्वपाले नै किक आउट गरे भन्ने कुराहरू छ। फेरि त्यस पछाडिको चर्चा परिचर्चा चाहिँ बालेन शाहको। अब बालेन शाहले पनि रास्वपाप्रति असन्तुष्टि जनाइसके, अब निस्किन मात्रै बाँकी छ, न्युजहरू सार्वजनिक हुन मात्रै बाँकी छन् भन्नेहरू पनि छन्। र यति बेला फेरि अब कुलमान घिसिङ हर्क साम्पाङसँग एकता गर्ने भन्ने कुराहरू छ, यता फेरि माओवादीसँग पो लड्ने मिलेर जाने भन्ने कुराहरू छ, माओवादी भन्दा पनि पाँच तारे तारासँग मिलेर जाने भन्ने कुराहरू छ नेपाल कम्युनिस्ट पार्टीसँग। यसलाई यहाँले कसरी हेरिरहनु भएको छ सर?
अब यस्तो छ, तपाईँले बडो यो सटिक रूपमा मेटाफोरिक हिसाबले, बिम्बात्मक हिसाबले कोदो रोप्दा के रे एकचोटि दोहोऱ्याउँ त।
कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा भने जस्तो भयो होइन?
कोदो रोप्दा लगाएको चाउरे पिरती, राजनीतिक पिरती, अनि तोरी फुल्दा छुट्यो भन्ने टाइपको जुन रवि लामिछाने र बालेन शाह के अरे कुलमान घिसिङप्रति लक्षित गरेर जुन तपाईँले अभिव्यक्ति दिनुभयो त्यसलाई धेरैले उद्धृत गरेको देखेँ।
कुलमान घिसिङ।
वास्तवमा भन्ने हो भने 12 दिनमा त 12औँको क्रिया बारिन्छ, कतै यो अन्त्येष्टिको क्रिया त थिएन होइन कुलमानजीले भन्नेहरू पनि छन्। एउटा इन्ट्रेस्टिङ कुरो हामीले जे शङ्का जनाएका थियौँ, कुलमान घिसिङलाई उनले नमाने पनि जोर जबरजस्ती कराप झ्याप बनाएर बौद्धबाट सुदन गुरुङको डफाले उनलाई कलर पक्रिएर बालेन शाह र रवि लामिछानेको सामुन्ने खडा गरे र उनलाई जबरजस्ती एकतामा जोडे र उनले नमान्दा नमान्दै पनि एकीकरण भएको प्रोपोगान्डा गरेर कुलमानलाई हदै पदको लोभीको रूपमा एक्सपोज गरे भन्ने कुराप्रति कुलमानजीको गम्भीर असहमति हिजो पनि प्रकट भएको थियो।
कुलमान घिसिङले पनि भन्नुभयो त सर, मलाई जबरजस्ती गरायो जेनजी आन्दोलनको नेतृत्व गरेको सुदन गुरुङले भनेर अभिव्यक्ति दिनुभयो त।
हो, अब उहाँलाई जबरजस्ती गराएको भन्ने कुरो उहाँले प्रकट गर्नुभयो। हुन त रवि लामिछानेको हकमा पनि बालेन शाहलाई प्रधानमन्त्री मान्न बाध्य गराइएको, एकतामा ल्याउन बाध्य गराइएको, बालेन शाहकै निम्ति यो सब प्रपञ्च भएको भन्नेहरूको पनि कमी छैन। अब यहाँनिर के देखिन्छ भने कुलमान घिसिङजी के विवश हुनुहुन्थ्यो? कुलमान घिसिङजीलाई के आपत थियो? कुलमान घिसिङजीलाई के विपद थियो? एउटा इन्ट्रेस्टिङ कुरो मैले तपाईँलाई निवेदन गरौँ कि कुलमान घिसिङ पटक्कै हाँस्न सकेका थिएन। उनको मन्त्री पद पनि गयो। हुन त उनी राजनीतिक प्राङ्गणमा उत्रि भने र हिजोदेखि बकैदा उज्यालो नेपाल पार्टीले उनलाई अध्यक्षको रूपमा अनुमोदन गर्यो र उनले रबर स्टाम्प अध्यक्ष बनाएको उनको गोजीका मान्छे अनुप उपाध्यायजी संरक्षक बन्नुभयो। र इन्ट्रेस्टिङ कुरो आज समानुपातिक सूची सच्याउन भनेर निर्वाचन आयोगमा रास्वपा पुगेको छ र उनले चाहिँ रिमा विश्वकर्मालाई सायद काम राख्ने कि नराख्ने भन्ने विषयमा पनि फैसला लिन बाँकी छ। अब कुलमानजीको सूचीबाट चढेको भनेको राम लामा र यही रिमा विश्वकर्मा बाहेक कोही पनि छिर्ने गरी चढाएका थिएनन् कुलमान के अरे रास्वपाको बन्द सूचीमा।
17 जना।
अब त्यस कारणले गर्दाखेरि हिजोदेखि औपचारिक रूपमा कुलमान घिसिङ विधिवत रूपमा रास्वपाबाट अलग भएका छन्। र अब चाहिँ हामीले के भन्नु पर्यो भने बालेनको त कुनै पार्टी थिएन। बालेन शाह व्यक्तिगत रूपमा केही डफा लिएर, केही मान्छे लिएर, आफ्नो इर्दगिर्दका भजन मण्डली लिएर छिरेको हुनाले बालेन शाहसँग पार्टी एकता भनेर नभन्नु राम्रो हुन्छ उनीहरूले, किनभने बालेनजीको कुनै पनि पार्टी थिएन। लौरोवाला हरिशरण लामिछाने सहितको टोलीले त हामीमाथि अन्याय भयो, लगेर विलिन गरियो भनेर भनिरहनु भएको छ। यो पनि तपाईँले देखिरहनु भएको छ। बालेन शाहलाई नै उनीहरूले धिकारिरहेको अवस्था छ। र त्यस्तै उस्तै पऱ्यो भने दुईवटा शर्तमा, एउटा या त रवि लामिछानेले बालेनलाई निल्नु पर्यो या त बालेनले रवि लामिछाने निल्नु पर्यो। यिनीहरूको बिचको चाउरे पिरती पनि धोकाधडीमा अन्त्य हुने देखिन्छ। अब दुईटा कुरा हो, बालेन शाहले या त रवि लामिछानेलाई चुनाव अघि या पछि नै हटाउनेछन् या त रविले बालेनसँग छुट्टाभिन्दी गर्नेछन्। किनभने यो अप्राकृतिक देखिन्छ नि, रवि लामिछानेको उद्देश्य भनेको बालेन शाहलाई उपयोग गरेर भोट ब्याङ्क बढाउने हो होइन, त्यसमा के कति हदसम्म उनी सफल हुन्छन् भविष्यमा देखिन्छ। बालेन शाहको उद्देश्य भनेको तपाईँको रवि लामिछानेलाई उपयोग गरेर प्रधानमन्त्रीको कुर्सीमा पुग्ने हो। त्यसकारण स्वार्थमा आधारित गठबन्धन हो
दुवैजना प्रधानमन्त्री पदमा पुग्ने उद्देश्य नै देखिन्छ होइन?
होइन। अब रवि लामिछानेलाई त कानुन त अहिले अप्ठ्यारो छ नि त, बाधा छ नि त, उनलाई समस्या छ।
दुईजना त पक्कै पनि नहोला।
र अर्को कुरो कुलमान घिसिङसँग बालेन शाह बढी नजिक छन् रवि लामिछानेसँग भन्दा। र अब कुलमानको नहुँदाखेरि बालेन शाह पक्षधरमा थप पेलिनेछ, उनीहरूलाई सुनिने छैन, उनीहरूलाई ध्यान दिइने छैन। यो हिसाबले कतै बालेन शाह फेरि यो गगन थापाले टुक्राउन लागेको पार्टी नजिक हुने हुन् कि, कुलमानले टुक्राइसकेको पार्टीतिर नजिक हुने हुन् कि, किनभने हिजोसम्म त उनीसँग पार्टी थिएन, अब त उज्यालो नेपाल पनि छ। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङलाई असाध्यै मिडिया ट्रायल गरेर नङ्ग्याइयो भनिरहनु भएको छ। अब मैले यहाँ अर्को सम्भावना पनि देखेँ, एमसिसीप्रति आत्मालोचित भएर मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको सैन्य रणनीति हो र यो एमसिएफ बोर्डमा बस्नु वास्तवमा भुल छ, भुल हो मेरो भनेर यदि कुलमानजीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कमिटमेन्ट गरे भने everything is possible, why not. उनी हर्क साम्पाङसँग पनि नजिक भएर जान्छन्, चुनावी तालमेल गर्न सक्छन्, एकता पनि गर्न सक्छन्। यो सम्भावना बढी नजिक छ, किनभने आखिर कुलमानजीले पनि त चेत्नुभयो। र मेरो गुनासो सिर्फ यति हो कि यत्रो 12 दिनसम्म तपाईँ के हेरेर बस्नुभयो? उहाँले कहिल्यै पनि आफूलाई रासपाको उपसभापति भन्नुभयो भने यो कुरो चाहिँ सत्य हो। उहाँलाई जोर जबरजस्ती राखियो, तपाईँलाई मुद्दा भ्युताइदिने सम्पत्ति शुद्धिकरण र हतियारको, र त्यसपछि लगेर राजनीतिक रूपमा समाप्त पार्ने जेल हाल्ने धम्की दिएको होइन, अनि तपाईँलाई जबरजस्ती उठाएर लगिएको होइन। यो कुरो तपाईँले पब्लिकलाई भन्न सक्नु पर्यो, पहिल्यै भन्न सक्नु पर्थ्यो। हिजो तपाईँले सङ्केत मात्रै गर्नुभयो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई ठुलै धक्का लागेको छ रासपालाई, र बालेन शाहलाई पनि धक्का लागेको छ। र परिस्थिति असामान्य भयो भने बालेन शाह पनि छिट्टै रवि लामिछानेसँग छुट्टिएर जाने सम्भावना छ। र बालेन र रवि भनेको फेरि तेल र पानी जस्तै हो, यिनीहरू एकअर्कामा घुलमिल भएर लामो समय रहन सक्दैन।
रास्वपा पक्षधरहरू फेरि यति बेला ब्रह्मा विष्णु महेश्वर हाम्रो तीन भगवानहरू भनेर उफ्रिरहँदाखेरि अब अहिले कुलमान आउट भइसके पछाडि तपाईँले भन्नुभयो रास्वपालाई घाटा लाग्छ भनेर। एक प्रकारले भन्नुभयो भने त हिजो कुलमान घिसिङले फेरि के भन्नुभयो भने हाम्रो पार्टीलाई एउटा ठुलो क्षति पुग्यो यो कारणले गर्दा 12 दिनसम्म म त्यहाँ अल्मलिएँ भन्ने कुराहरू गर्नुभयो। दोहोरो चरित्रको व्यक्ति भनेर पनि मलाई भने भनेर पनि कुलमान घिसिङले भन्नुभयो। त्यो के हो सर, के लाग्छ त्यसमा?
होइन, हर्क साम्पाङज्यू
कुलमान घिसिङको कमजोरी हो कि रास्वपा नेतृत्व?
कुलमानजीको पनि कमजोरी छ। हर्क साम्पाङज्यू जस्तो हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिएको दह्रो मुटु भएको आत्मविश्वास भएको देशभक्त त कुलमान निस्किनु भएन। उहाँको मन अहिले पनि दुखचुक दुखचुक दुखचुक, वारी जाउँ कि पारी जाउँ, त्यो छैन छैन छैन।
होइन, हर्क साम्पाङ जस्तो निडर त्यो दृढ सङ्कल्प भएको व्यक्ति त कोही पनि देखिएन हेर्ने हो भने।
अब नलाउ माया दुईतिर, कि लाउ माया मैतिर, कि लाउ उतैतिर भने जस्तो एउटा गीतमा रेखा थापा प्रचण्डसँग नाचेका थिइन् नि, हो त्यस्तै गीत जस्तै उहाँको मन धुकचुक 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 भएकै हो, दाइको फोरला जस्तो जुर्रुक जुर्रुक फुरुक फुरुक भएको। कुलमानजीलाई सबभन्दा ठुलो समस्या के छ भने उहाँ अहिले पनि कुइराको काग हुन खोजिरहनु भएको छ, डराइरहनु भएको छ। कुलमानजी, राजनीतिक रूपमा तपाईँ स्पष्ट हुनुहोस्, विचारधारात्मक रूपमा सही वा गलत हुनुले सबथोक निर्धारण गर्छ। तपाईँलाई अहिले पनि एक दुर्लभ मौका छ, तपाईँ आत्मालोचित भएर हर्क साम्पाङज्यूसँग हातेमालो गर्नुहोस्।
फेरि हर्क साम्पाङले स्वीकार नगर्ला, तपाईँले अघि पनि भनिहाल्नुभयो, मैले यहाँलाई सोध्नेवाला थिएँ। हर्क साम्पाङले पनि त अब कुलमान घिसिङलाई त्यति धेरै एमसिसीको पक्षधर भनेर भन्नुभएको छ, के आधारमा हर्क साम्पाङले अब एक्सेप्ट गर्ने?
यस्तो हुन्छ कि राजनीतिमा बदलिँदो, सुन्नुहोस्, राजनीतिमा स्थायी शत्रु वा स्थायी मित्र हुँदैन। बदलिँदो परिस्थिति अनुसार आत्मालोचित भएको व्यक्तिको अस्तित्व स्वीकार्नुपर्छ। मान्छे रूपान्तरित त हुन पाउँछ नि, विगतमा मैले भुल गरेँ त भन्न पाएँ नि। त्यसकारण रूपान्तरण सहितको कुलमान भनेको रवि लामिछानेभन्दा फार बेटर हुन्। कुलमानले नेपालको नागरिकता त्यागेर अमेरिकन नागरिक भएका छैनन्, कुलमानले असङ्ख्य विवाह गरेका छैनन्, कुलमानलाई ठुला ठुला फौजदारी केसहरू लागेका छैनन्, कुलमानले त्यस्तो उपद्रव ज्याद्रो काम गरेका छैनन्। त्यसकारण कुलमानजीको हिजो उज्यालो नेपालको हिसाबले उहाँले लोड सेडिङ अन्त्य गर्न गुड म्यानेजरियल कपासिटी देखाएको, जे भए पनि मूलवासीको छोरो हो होइन, हृदयमा अलिकति सफापन हुन्छ नै। त्यसकारण रूपान्तरित भएर आउने हो भने ठिकै। फेरि कुलमानजीको अर्को ध्येय होला, मेरो विचारमा उहाँ चिम चुनाव चिन्हबाट चुनाव लड्दै हुनुहुन्छ। समानुपातिकता हो, गोलमाल भएको उहाँको हातबाट फुत्किएको, उहाँका केही केन्द्रीय सदस्यहरूले उहाँलाई धोका दिने कुरो सुनिश्चित जस्तो भएको छ। तर ठुलो पङ्क्ति कुलमानजीसँगै छ, लाखौँ मत रासपालाई घाटा लाग्यो र बरु उहाँको मन कतै हिजो तपाईँलाई थाहा छ
कुलमानले हिजो नै अभिव्यक्ति दिनुभयो, हामी प्रत्यक्ष सिट मात्रै भए पनि लिएर सदनमा जान्छौँ भन्नुभयो।
त्यो भन्नुभएको छ, त्यही हुने नै त्यही हो। हिजो उहाँ माओवादीको ऊर्जा विभाग सदस्य हुनुहुन्थ्यो। हुन त यो कुरा होइन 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 भनेर ढाँट्नुहुन्छ, नढाँट्नु राम्रो, किनभने
होइन, माओवादी त पार्टीले नै पुष्टि गरिसकेका छन् त्यो कुरा, अभिव्यक्ति दिइसकेका छ।
माओवादीको केन्द्रीय सदस्यले यो कुरा बताइसक्नु भएको छ होइन। अब यहाँनिर एउटा अचम्मको कुरो चाहिँ तपाईँलाई म निवेदन गर्छु, कुलमानजी उठेको सिटमा विगतको माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, जसले रुकुममा जनसागर ओह्रालेको छ विशाल हो, त्यो पार्टीले कुलमानजीलाई काठमाडौँमा समर्थन गर्यो भने आश्चर्य मान्नु पर्दैन। कुलमानजी उठेको ठाउँमा उसले उम्मेदवारी नदिएर सहयोग गर्न सक्छ र उहाँको मन हो, उहाँको मन अहिले पनि उहाँसँग भएका अधिकांश कार्यकर्ताहरू विगतमा माओवादी वा कम्युनिस्ट पृष्ठभूमिको र उहाँ आफै पनि माओवादी हुनाले बरु प्रचण्डसँग उहाँको एकाकार हुनसक्छ।
माओवादी नेपाल कम्युनिस्ट पार्टीबाट उठ्दैन,
र माओवादीका कति नेताले त उहाँलाई हामी भावी प्रधानमन्त्री नै मानिदिन्छौँ भनेर ललिपप देखाएका छन्।
त्यो सम्भावना छ अहिले कुलमानको।
प्रधानमन्त्री त के भुत्रो मान्थे, प्रचण्ड बाहेक उनीहरूले दायाँ बायाँ हेर्नै सक्दैनन् नि। त्यस कारणले गर्दाखेरि यहाँ खालि पदको कुरा छ, म्युजिकल चेयर कुर्सीकै लागि छ। तपाईँलाई एउटा कुरा भन्छु, हर्क साम्पाङज्यूले चाहनु भएको भए एउटा इमेजिन गर्नुहोस्, उहाँलाई प्रधानमन्त्री पद त यिनीहरूले किस्तीमा राखेर सजाएर चाँदीको किस्तीमा दिएका थिए नि। हो, हर्क साम्पाङजी गठबन्धनमा आउनुहोस्, सुदन गुरुङ त्यो ललिपप लिएर गएको हिस्सा पारिदिए नि त, लोपा खुवाइदिए नि त हर्क साम्पाङले।
ए सुदन गुरुङ धरान पुगेर आउनुभयो?
पदभन्दा ठुलो देश हो।
सुदन गुरुङ धरान पनि पुगेर आउनु सक्नुभयो?
पुगेन, फोन त गरे नि त, म्यासेज पठायो, फोन गर्यो, तारन्तार सन्देश पठायो। बालुवाटारको तर्फबाट उप प्रधानमन्त्री र गृहमन्त्रीको झाँसा दियो। त्यसको लागि पछिल्लो समय ओमप्रकाश अर्याल पनि अर्कै मन्त्रालयमा गएर कुलमानले छोडेको मन्त्रालयमा उनी जाने र हर्क साम्पाङलाई गृहमन्त्री उप प्रधानमन्त्री बनाउन तयार छन्। अब हेर्नुहोस्, राजनीतिक परिस्थिति यति पेचिलो बनेको छ, इनकेस काङ्ग्रेस फुट्दियो भने अहिले चुनाव सर्छ। चुनाव सर्नु भने मतलब त निर्वाचन तालिका पनि प्रभावित हुन्छ। र मैले थाहा पाएसम्म जुन दिन बालेन शाह भन्ने मान्छे, लुसिफरवादी चिन्तन लिएको बालेन शाह, जो सब ब्ल्याक इनर्जी छ, जसलाई देशको माया छैन, सिंहदरबार चलाउने स्क्रिप्ट पहिले लेखिसकेका थिए, उनी हदै डराएका छन्। र बालेन शाहको सवालमा म के भन्छु भने अहिले बालेन शाहसँग सबैभन्दा रिसाएको मान्छेमध्ये एकजना हुनुहुन्छ सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश प्रकाश सिंह राउतजी। प्रकाश सिंह राउतज्यूले औपचारिक रूपमा मिडियामा इन्टरभ्यू दिएर के भन्नुभएको छ भने, कान्तिपुरमै इन्टरभ्यू दिनुभएको छ, बालेन शाहलाई उहाँले पटक पटक दमकल पठाइदिनु पर्यो, सिंहदरबार र सर्वोच्च अदालतको आगो निभाउनु पर्यो भन्दा टेर पुच्छर लगाउनु भएन। आखिर ललितपुरको मेयर चिरीबाबु महर्जनको दमकल आएर तैबिसेक जलिसकेको सिंहदरबार र सर्वोच्च अलिअलि भने पनि निभायो। त्यसकारण मैले पाएको सूचना यदि झुटो होइन भने जुन दिन बालेन शाहको मनोनयन हुन्छ नि चुनावको लागि, मनोनयन भएपछि त उनको पद रहँदैन। अब नरहे बाँस नबज्यो बाँसुरी भने जस्तो महानगरपालिकाको काठमाडौँको मेयर पदबाट हात धोइसकेपछि त्यसको केही समयभित्रै संसद पुनर्स्थापना हुन सक्छ। अब संसद पुनर्स्थापना भएपछि नयाँ कोर्स जान्छ। म भविष्यमा प्रधानमन्त्री हुन्छु, देश चलाउँछु, देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध माटोको सुगन्ध सुँघेर म देशलाई बनाउँछु, निर्माण गर्छु भन्ने हर्क साम्पाङज्यूलाई चाहिँ त्यो क्याबिनेटमा प्रकाश सिंह राउतलाई प्रधानमन्त्री बनाइनेछ संसद बेउताएपछि र संविधान संशोधन हुनेछ। अन्तरिम संविधान अन्तर्गत संशोधित संविधानमा चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई पनि प्रधानमन्त्री मान्न सकिने विशेष धारा राखिनेछ र त्यसपछि हर्क सम्भव छ। हर्क साम्पाङलाई त पद गए पनि केही छैन, उहाँलाई शक्तिशाली उप प्रधानमन्त्री र गृहमन्त्री बनाएर यो लुसिफर प्रवृत्तिलाई ठेगान लगाउन पनि शक्ति केन्द्र, यहाँको राष्ट्रवादी शक्ति केन्द्र तयार छ भन्ने कुरो सुनिन्छ। र त्यस्तो अवस्थामा यदि आवश्यकता बोध भयो भने म पुण्य गौतमले पनि सञ्चार मन्त्रीको रूपमा देशको सेवा गर्न पछि हट्ने छैन।
अब यति बेला सर यो रास्वपाबाट कुलमान निस्किसके पछाडि धेरै प्रकारको चर्चा परिचर्चा रह्यो। मैले अघि नै तपाईँलाई सोधेँ तर तपाईँले अलिकति घुमाएर एन्सर दिनुभयो। अब यो कुलमान घिसिङ आफै निस्किएका हुन् कि रविले किक आउट हाने?
भन्नुहोस् भन्नुहोस्। होइन, रविजीको बारेमा उहाँले भन्नुभएको छ त राजसभाभित्र 12 दिनसम्म अपमानको विष लड्डु खाएर बसी, अपमानको कालकुट विष पिएँ, त्यहाँ कुनै अस्तित्वै थिएन, मुद्दाको सुनवाई नै थिएन। खास गरी अब सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको विषयमा उनीहरू स्पष्ट थिएनन्। उनीहरू घिसेपिटे कुरा गर्थे, एजेन्डामा बहसै गर्दैनथे। हामी एजेन्डाको कुरा गर्थ्यौँ, उनीहरू बाहिर मलाई पदको लोभी भनेर एक्सपोज गर्थे भनेर भनेका छन्। अब हामीले अलिकति रासपाको पनि कुरो सुनिदिनु पर्यो। रासपा भन्छ एक महामन्त्री, अब वरिष्ठ उपसभापति त हामीले दिएकै थियौँ, कैयौँजनालाई केन्द्रीय सदस्य, अनि त्यो समानुपातिक सूचीमा पूर्णत संशोधन, कैयौँ मान्छेहरू छिर्न सक्ने बनाउने र भागभन्डाको आधारमा धेरै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेदवार खडा गरेर अझ पार्टीको नामै परिवर्तन गरिदिने भन्ने उहाँ हो।
पार्टीको नाम नै परिवर्तन गरेर पछाडि उज्यालो राख्नुपर्ने भन्ने कुराहरू आरोप लाउनु भयो, रास्वपाले आरोप लगायो त्यो।
यो रासपा कोणबाट आएको छ। हिजोको जुम बैठकमा पनि उपत्यकामा उपलब्ध भएका सचिवालय सदस्यहरूसँग रवि लामिछानेले यही कुरा ब्रिफिङ गरेको देखियो। तर इनफ्याक्ट तपाईँलाई एउटा कुरो भन्छु कि यो मिडिया ट्रायल हो, हामीलाई बदनाम गरियो, अपमान गरियो भन्ने चाहिँ कुलमानजीको भनाइ छ। जेसुकै होस्, अब उनीहरू कहिल्यै नमिल्ने गरी छुट्टिए, यो चाहिँ ख्याल गर्नुहोला।